घरेलु मैदानमा जारी चौथो टी20 सिरिजमा कप्तान रोहित कुमार पौडेलको उत्कृष्ट ब्याटिङका बावजुद नेपालले वेस्ट इन्डिज एसँग 28 रनको पराजित भोगेको छ। जितसँगै एक खेल अघि नै वेस्ट इन्डिजले सिरिज कब्जा गरेको छ। पहिलो खेल नेपालले जित्दा वेस्ट इन्डिजले लगातार 3 खेल जितेर सिरिजमा 3-1 को अग्रता लिएको छ। बिहिबार कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वेस्ट इन्डिजले दिएको 210 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 181 रनमा अलआउट भयो। खेलमा नेपालका कप्तान रोहित पौडेलले अर्धशतक प्रहार गरे। यसअघि पहिलो खेलमा शतक 112 रन र दोस्रो खेलमा अर्धशतक 71 रन प्रहार गरेका रोहितले वेस्ट इन्डिज विरुद्ध खेल्दा लगातार 3 खेलमा 50 रनमाथिको स्कोर गरेका हुन्। उनी तेस्रो खेलमा भने टिममा थिएनन्। रोहितले 54 बलमा 9 चौका र 6 छक्काको मद्दतमा 84 रन जोडे। उनी 14औं ओभरमा हेडन वाल्सको बलमा म्याथ्यू फोर्डबाट क्याच भएपछि नेपालमाथि दबाव थपिएको थियो। रोहित आउट भएपछि दिपेन्द्र सिंह एरी र गुलसन झा 19-19 रन जोडेर आउट भए। प्रतीश जीसी पनि डकआउट भए। अन्तिम बल बाँकी छँदा आउट भएका सोमपाल कामीले 10 रन र अविनाश बोहराले not out 17 run जोडे। त्यसअघि खेलमा दुवै ओपनरले खराब ब्याटिङ गरे। आसिफ शेख पहिलो ओभरमा शून्यमा बोल्ड भए भने कुशल भुर्तेलले 5 बलमा 1 रन मात्र जोड्न सके। आसिफलाई म्याथ्यू फोर्डले बोल्ड गर्दा कुशल फाबियन एलनबाट पाँचौं ओभरमा बोल्ड भए। पाँचौं ओभरमा कुशल मल्ल पनि 4 रनमा क्याच आउट भए। यस्तै सन्दीप जोरा 19 रनमा हेडन वाल्सको बलमा क्याच आउट भए। बलिङमा वेस्ट इन्डिजका ओबेड म्याक्वे र हेडन वाल्सले 3-3 विकेट लिएका थिए। अब नेपाल र वेस्ट इन्डिज बीचको पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आगामी टी20 विश्वकपको तयारी स्वरूप सिरिज खेलेको हो। सिरिज सकिएपछि नेपाल विश्वकपको तयारीका लागि वेस्ट इन्डिज जानेछ। यस्तै खेल सम्बन्धी जानकारीहरूका लागि अपलम स्पोर्ट्स च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।